बारम्बार लाइन जान थालेपछि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ निकै आक्रोशित बनेका छन्। उनले आक्रोशित भावमा विद्युत प्राधिकरणका एमडी हितेन्द्र देव शाक्यलाई गधासम्म भन्न भ्याएका छन्। उनले एमडीको नम्बर कति हो भन्ने प्रश्न गर्दै एमडीलाई धेरै गाली गर्न मन लागेको कुरा बताएका छन्। नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाएर उनको ठाउँमा हितेन्द्र देव शाक्यलाई राखेपछिदेखि नै देशैभरमा बारम्बार लाइन कटौती हुन थालेको छ, जसलाई नेपालीहरूले अघोषित रूपमा भएको लोड सेटिङको संज्ञा दिइरहेका छन्। कुलमान हुँदा अरबौं रुपियाँ नाफामा रहेको प्राधिकरणलाई हितेन्द्र देव शाक्य आउने बित्तिकै घाटामा पुगेको घोषणा गरेका छन्। प्राधिकरण त घाटामा गयो गयो, तर बारम्बार दिनमा कैयौं पटक लाइन जान थालेको छ, जसका कारण दैनिकी कामकाजमा निकै समस्या आउन थालेको छ। यही समस्या धरानमा पनि छ। यसरी बारम्बार लाइन कटौती हुन थालेर दुःख दिएपछि मेयर साम्पाङको आक्रोश बढेको हो। उनले आफ्नो आक्रोश फेसबुक मार्फत पोखेका छन्। उनले फेसबुकमा स्ट्याटस लेख्दै हितेन्द्र देव शाक्यलाई गधाको उपनाम दिँदै निकै गाली गर्न मन लागेको कुरा बताएका छन्। उनी फेसबुकमा लेख्छन्, विद्युत प्राधिकरणको एमडीको नम्बर कति हो? यस्तो गाली गर्न मन लागेको छ कि गधालाई लाइन गाएको गाएकै यस्तो पनि हुन्छ। उनी यतिमा मात्र रोकिएका छैनन्। त्यसको केही घण्टापछि अर्को स्ट्याटस लेख्दै भनेका छन्, लोड सेटिङ भयो भने यस्तो गाली गर्छु कि लाइनले धेरै दुःख दिएपछि मेयर साम्पाङ निकै आक्रोशित भएको स्पष्ट बुझ्न सकिन्छ। उनी तेस्रो स्ट्याटस लेख्दै भन्छन्, लाइन गइरहन्छ, पानीको पम्प चलाउन गाह्रो भयो, अब यो दोष सालोलाई दिने कि भेनालाई? धन्न श्रमदानबाट पानी ल्याइयो र रुन परेको छैन जनताले। मेरो भिजनमा हिँड है, यो महिनाको पम्प चलाएको बिजुलीको बिल मात्र 41 लाख। यति बेला लाइन कटौतीले हर्क साम्पाङ मात्र होइन, पुरै देशका जनता आक्रोशित छन्। कैयौं जनता प्राधिकरणका कर्मचारीहरूलाई फोन गरेर लाइन किन काटिरहिएको छ भनेर प्रश्न गरिरहेका छन्, तर प्राधिकरणका कर्मचारीहरू भने जनतालाई चित्त बुझ्दो जवाब दिन सकिरहेका छैनन्।